चुनावी मैदानमा चितवन 2बाट भारी मतान्तरले विजयी भएर आए पनि रासोपा सभापति रवि लामिछानेलाई अदालतका मुद्दाले नराम्ररी जेलेका छन्। करिब 2/3 जनमतसहित सरकारको नेतृत्व गर्ने तयारीमा रासोपा जुटिरहँदा यी कानुनी अडचनका कारण रवि भने सत्ता उलटफेरको मुख्य खेलाडी भएर पनि खाली हात हुने जोखिममा छन्, जसले गर्दा उनले सांसदको शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न कायमै छ। विभिन्न अदालतमा विचाराधीन मुद्दाले उनको राजनीतिक भविष्यलाई कतिको असर पार्ला भनेर अहिले सर्वत्र चासोको साथ हेरिएको छ। विशेष गरी अन्य जिल्लाको तुलनामा कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध चलेको मुद्दाले बढी तरङ्ग ल्याएको छ। रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा उनी विरुद्ध चलेका मुद्दाहरू सहकारी ठगीमा मात्र सीमित छन्, जसले उनलाई त्यति ठूलो अप्ठ्यारो पार्दैन। तर कास्कीमा भने सहकारी ठगीका साथै सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको मुद्दा पनि जोडिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा प्रष्ट भनिएको छ, यस्तो मुद्दा लागेपछि प्रचलित कानुन बमोजिम स्थापित संस्थाको कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। यद्यपि कतिपय कानुन व्यवसायीहरू भने यसले उनलाई सांसद बन्न नरोक्ने तर्क गर्छन्।
कानुनले कुनै व्यक्ति उम्मेदवार भएर चुनाव लड्न सक्ने अवस्था छ भने त्यो चुनाव लडेर त्यहाँ शपथ ग्रहण गर्न कुनै कानुन रोक्दैन। स्पष्ट रूपबाट भन्छ पाउँछ। प्रश्न सोध्दा किन भन्नु सोध्दा कसरी भन्दा पाउँछ पाइ किन रोकिँदैन, त्यसलाई व्याख्या गरौँ न, रोकिँदैन।
ठिक छ, पाउँछ भने त कानुन अनुसार पाइहाल्छ नि, त्यसमा रोकिँदैन यति कुरा, किनभने तपाईँ।
त्यसले के भन्यो भने कुनै पनि सांसदको पद केवल थुनामा रहेको अवधिमा मात्र निलम्बन हुन्छ, त्यसभन्दा थुनाभन्दा बाहिर बसेको बेलामा निलम्बन हुँदैन भनेर स्पष्ट लेखेको छ। त्यो सांसदको लागि लागू हुने कानुन भएको त्यो कानुनले पनि निलम्बन।
सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएकै कारण रविको संसदीय यात्रा धरापमा परेको हो। जिल्ला अदालतमा मुद्दा दायर भएको करिब एक वर्ष बितिसकेको छ, तर माथिल्लो अदालतमा उनको आदेश विरुद्धको निवेदन विचाराधीन रहेकाले कास्की अदालतको मूल मुद्दा अघि बढ्न सकेको छैन। यसबाट बच्ने दुईवटा विकल्प हुन सक्छन्, कि त संसद वा सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरणको आरोप लागेकाहरू सार्वजनिक पदबाट स्वत निलम्बन हुने व्यवस्था नै हटाउनुपर्छ। त्यसो भए मात्र निर्वाचित सांसदहरूलाई संसद र संसदीय समितिहरूमा पुगेर काम गर्ने बाधा हुने छैन। अर्कोतर्फ यदि कास्की जिल्ला अदालतमा मुद्दाको सुनवाई अघि बढेर उनले सफाई पाएको खण्डमा भने उनलाई सांसद बन्न कुनै कानुनी झमेला हुने छैन भन्ने तर्क पनि सतहमा आएका छन्।
जुन उहाँलाई नलगाउनु पर्ने मुद्दा छ, सम्पत्ति शुद्धिकरणको विषय नै भन्नुहोस् न, तपाईँ सम्पत्ति शुद्धिकरणको विषय गर्दा त कतिसम्म गरिएको छ भने 2019मा उहाँको चाहिँ निकितासँग बिहा भएको छ। अब निकिताले 2019मा पछाडि जोडिएको निकितासँग जोडिएको उसलाई चाहिँ निकिताले 2011मा नै प्राप्त गरेको सम्पत्तिलाई नै सम्पत्ति शुद्धिकरणमा राखिएको छ। जो मान्छे सार्वजनिक पद धारण नै नगरेको अवस्थामा, उसको सम्पत्ति नै केही पनि नदेखिएको अवस्थामा उसको श्रीमतीको नाममा माइतीतर्फबाट आएको सम्पत्तिलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत लगेर जुन ढङ्गले मुद्दा चलाइएको छ, यो त प्रतिशोधपूर्ण मुद्दा हो नि त। यो सबै कुरालाई हेर्दा उहाँलाई चाहिँ मुद्दा कसरी चलाइयो भन्दा जसरी हुन्छ फसाउनुपर्छ, जसरी हुन्छ सक्नुपर्छ, यदि हामीले यसलाई सकेनौँ भने हाम्रो लुटको स्वर्गमा डढेलो लाग्छ भन्ने ढङ्गबाट उहाँहरूले जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनु भएको छ, ती प्रतिशोधपूर्ण ढङ्गबाट चलाइएको र कानुन नै संशोधन गरेर चलाएको मुद्दालाई नै हामीले चाहिँ के गर्न खोज्यौँ भन्दा संशोधन गर्न खोज्यौँ, फिर्ता पनि होइन।
यसैबीच लामिछानेमाथि लागेका गम्भीर मुद्दा फिर्ता वा संशोधन गर्न महान्यायाधिवक्ताको कार्यालयले चालेको कदमले अर्को अन्योलता जन्माएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र संशोधनका लागि जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएकी थिइन्। सोही निर्देशन बमोजिम कास्की र रूपन्देही जिल्ला अदालतमा मुद्दा संशोधनका लागि निवेदन पेश भइसकेको छ। तर यो प्रक्रिया विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट हेर्न नभ्याइने सूचीमा परेको छ। सर्वोच्च अदालतबाट अन्तिम निर्णय नआएसम्म जिल्ला अदालतहरूले मुद्दा संशोधनको विषयलाई विचाराधीन अवस्थामै राख्नेछन्। त्यसकारण कानुनी अन्योलताका बीच रासोपा र रविको यात्रा कसरी अगाडि बढ्छ भन्ने सबैको चासोको विषय बनेको छ। जनमतको कसीमा पास भए पनि कानुनको कसीमा उनी अझै अनुत्तीर्ण नै छन्। लोकतन्त्रमा कानुनभन्दा माथि न जनमत हुन्छ न त सत्ताको शक्ति नै। अदालतको फैसला र सर्वोच्चको आदेशको पर्खाइमा रहेको रविको राजनीतिक भविष्यले अब रासोपाको आगामी दिशा मात्र तय गर्ने छैन, विधिको शासनमा शक्ति र कानुन बीचको टकरावले कस्तो रूप लिन्छ भन्ने ज्वलन्त दृष्टान्त पनि पेश गर्नेछ।